ल दर्शक महानुभावहरू,
त यहाँ पो छ त। ल त्यो सामान दिनुभयो मेयरज्यूले, रात दिन नभनिकन चाहिँ श्रमदाताहरू खटिराख्नु भएको छ।
जुट्नु भएको छ, श्रमदान गर्नु भएको छ। हुन्छ नाना, धन्यवाद। ल दर्शक महानुभावहरू, नमस्कार सम्पूर्णमा। र यहाँ चाहिँ खैरेनी टारमा चाहिँ यो मेयर साहबको यो बजेटबाट चाहिँ यहाँनिर काम भइरहेको छ। के काम भइरहेछ, कसरी भइरहेछ तपाईँलाई जानकारी दिनेछु। र आज चाहिँ यति साँझ परिसकेको छ, राति परिसकेको छ र पनि यहाँनिरको स्थानीय जनताहरू भेला भएर श्रमदान गर्दै हुँदैछ। यहाँनिर चाहिँ यो स्ल्याबको चाहिँ ढलाईको काम भइरहेको रहेछ है। ल यसरी चाहिँ यहाँनिर उहाँहरूले काम गरिरहनु भएको छ अहिले। ल चाहिँ हेलो, नमस्कार नमस्कार है नाना, नमस्कार। ल दुई लाइन भएर काम गरिरहनु भएको रहेछ। ल अरे यसो धमाधम ढलाइ रहेछ होइन। ल ओहो, अनि चाहिँ कति दिनमा यो काम सक्दै हुनुहुन्छ आज?
14 गते थालेको, आज मसान्त।
ए 14 गते थाल्नु भएको। ए अह ए भनेपछि सबैजना तपाईँहरू श्रमदानमा जुट्नु भएको हो?
बिचमा यो सामानहरू नभएर सबै श्रमदानमै हो।
ए यहाँका स्थानीयहरू।
सबै स्थानीय हामी
अह अब कति खुसी हुनुहुन्छ त यहाँनिर अब यो एउटा पुल जस्तो बनेको छ।
खुसी त अब हामी एकदम खुसी छौँ, खुसी साथले नै यतिखेरसम्म खटिरहेछ सबैजनाले।
हजुर। अह आज बिहानबाटै हो तपाईँहरूको यो सुट ढलाइ?
बिहानबाटै हो, रडले गर्दा अलिकति ढिलो भयो सुरु गर्नलाई चाहिँ।
ए भनेपछि तपाईँहरूको कामनिर अहिलेसम्म पनि भइरहेछ होइन? अब कति बेला सक्नुहुन्छ कुनै रात परिसकेको छ है?
रात परिसक्यो, अब सक्छौँ, कति बेर लाग्छ अब मिस्त्रीहरूलाई नै थाहा हुन्छ, हामी त मसला दिने हो।
अह ए ल हेर्नु न, यहाँका स्थानीयहरू यति धेरै जुट्नु भएको छ, श्रमदान गर्नुभएको छ। हुन्छ नाना, धन्यवाद, thank you. फेरि पनि जोडौँला। र यसै गरेर यहाँनिर ओहो एउटा तगारी एकातिरबाट भरि एकातिरबाट खाली होइन अङ्कल? ल यसरी गरेर यहाँनिर यसरी भटाभट धमाधम यहाँनिर श्रमदान चल्दै रहेछ। र म पनि थोरै तपाईँहरूलाई जानकारी दिउँ भनेर यहाँनिर आएको छु। र यहाँनिर हाम्रो लीला दाजु पनि हुनुहुन्छ। यसै गरेर उहाँले बेल्चानिर हान्दै हुनुहुन्छ भने यतानिर हाम्रो ढलाइको काम भइरहेछ। दाजु नमस्कार, के छ थोरै थोरै भनिदिनु न, के जानकारी दिनु न यसबारेमा, के थोरै जानकारी दिनु न, किन रातारात तपाईँहरूले ढलाइ गर्नुभयो र के को ढलाइ गर्दै हुनुहुन्छ होइन?
नमस्कार बहिनी। हजुर, यसो छ कि यो चाहिँ खास चाहिँ यो हाम्रो मिस्त्रीहरूले चाहिँ बाहिर काम अस्तिदेखि ठेक्काको काम, उहाँहरू ठेक्कामा काम गर्नुहुन्छ, अस्तिदेखि काम रोक्नु भएको थियो। अनि आज चाहिँ बिहानदेखि नै, हिजोदेखि नै यो रड बुन्ने कार्यक्रम थियो, काम सुरु गरिहालियो। लगभग 3 बजेबाट काम सुरु गरेको ढलाइ गर्न। अनि सकिन्छ छिटै 5 बजेतिर सकिन्छ होला, 6 बजेतिर सकिन्छ होला भनेको सकिएन। अब यत्तिकै अब अलिकति ढलाइ गरेर अलिकति छोड्नु मिलेन। अनि ल ठिकै छ, लाइटहरू लगाएर भए पनि सकौँ न त यति भनेर अब यो जोस जाँगर जुन फलाम चाहिँ तातेको बेला पिट्नु अरे के। अनि अब जनताहरू आज तात्नु भएको छ, श्रमदाताजीहरू तात्नु भएको छ है। अनि तातेको बेला सकिहाल्नु भन्ने भएर मात्रै यो काम सक्नकै लागि अहिले हामी आतुर छौँ। खासै यसमा केही छैन, त्यस्तो लुकाउनु पर्ने छिपाउनु पर्ने केही छैन। इन्जिनियर जो पनि आज आउनु भएको थियो हेरेर जानुभएको छ, हिजो पनि इन्जिनियर आउनु भएको थियो, सबै हेरेर जानुभएको छ। प्राविधिकको इस्टामेट अनुसार काम गरिएको छ, प्राविधिकको सल्लाह सुझाव अनुसार काम गरिएको छ।
भनेपछि यो कहाँबाट बजेट आयो के त्यो पनि भनिदिनु न
यो चाहिँ बजेट चाहिँ खास गरी भन्ने हो भनेदेखि हाम्रो मेयरज्यू हर्क साम्पाङ हाम्रो मेयरज्यूको कोषबाट भनौँ न, अब मेयर कोषबाट चाहिँ हामीलाई यो सामान खरिद गर्ने पैसाहरू आएको हो। र सामान खरिद गर्ने पैसा चाहिँ नगर कोषबाट आएको, बाँकी चाहिँ काम चाहिँ तपाईँको सबै यो चाहिँ श्रमदानबाट हो।
अलिक।
काम चाहिँ श्रमदानबाट हो। तर यो चाहिँ फेरीमा काम गर्नको लागि पनि हामी हरेक चिजहरू सोध्छौँ, हरेक चिजहरू गुन्छौँ। तर हेर्नु त यो न सेलरी छ, न भत्ता छ, न केही छ। आफ्नो गाउँ बनाउनको लागि जनताहरू कति आतुर के। कुरो त यहाँ पो छ त। ल त्यो सामान दिनुभयो मेयरज्यूले, रात दिन नभनिकन चाहिँ श्रमदाताहरू खटिराख्नु भएको छ। भनेपछि धरानमा चाहिँ अब हामी धेरै श्रमदाताजीहरू पास भइसकेको पनि यसमा महसुस हुन्छ। काम सुरु गरेपछि सक्नुपर्छ, भोलि पर्सि भन्नु हुँदैन भन्ने खालको उदाहरणीय काम चाहिँ यहाँबाट पनि दिनु सकिन्छ। धरान 17 स्थित खैरेनीबाट पनि दिनु सकिन्छ।
धेरै ठाउँमा भोलि गरौँला, पर्सि गरौँला, ए अल्छी लाग्यो, भोक लाग्यो भन्ने खालको कुराहरू पनि आउँछन्। यहाँ आफ्नो घरको भात खाएर, आफ्नो घरको खाजा खाएर अब काम गरिराखेको अवस्था छ। अब यसलाई के भन्ने? अब धेरैजनाले चाहिँ स्टन्टबाजी भन्ने कुराहरू पनि आएको छ। तर प्लिज तपाईँहरू त्यसो नभनिदिनुहोस्। तपाईँहरू चोकमा गफ गरेर स्टन्टबाजी भन्ने कुराहरू गर्नुहुन्छ घरमा बसेर, तर तपाईँहरू अलिकति बाहिर निस्किदिनुहोस्। तपाईँहरू राजनीति गर्नुहुन्छ, जनताको अगाडि चाहिँ तपाईँले चाहिँ काम देखाउनुहुन्छ भने प्लिज बस्तीमा जानुहोस्, बस्तीको अवस्था बुझ्नुहोस् र त्यहाँ गएर तपाईँले काम गरेपछि तपाईँलाई थाहा हुन्छ कि तपाईँले लगाएको आरोप स्टन्टबाजी जुन अर्कालाई लगाउँदै हुनुहुन्छ त्यो स्टन्टबाजी चाहिँ तपाईँलाई भोलिको दिनमा गएर कसरी जवाफ दिनुहुन्छ भन्न चाहन्छु म चाहिँ उहाँहरूलाई जसले स्टन्टबाजी भनेर आरोप लगाउनु भएको छ।
भनेपछि तपाईँहरूलाई पनि स्ट्यान्डबाजी भनेर आरोप लगाइएको छ।
मलाई पनि यो धेरैचोटि नै यो स्टन्टबाजी गर्यो बस्ती बस्ती पसेर भन्ने खालका कुराहरू आएका छन्, धेरै कुराहरू आएका छन्। तर कसैले कसैलाई स्टन्टबाजी गरेको हुँदैन, कोही पनि स्टन्टबाजी गर्न चाहँदैन। यो समस्या हो। यो समस्या परिपूर्ति गर्नको लागि, समस्या न्यूनीकरण गर्नको लागि श्रम संस्कृति पार्टीको टिम लागि परेको छ। श्रम संस्कृति पार्टीका श्रमदाताहरू लागि पर्नु भएको छ। श्रम संस्कृति पार्टीका श्रमदाताज्यूहरूले अहिले हामीले काम गर्नै पर्छ, हामीले काम गरेनौँ भने देश विकास नहुने रहेछ भन्ने खालको कुराहरू महसुस गर्नुभएको छ। त्यसै कारणले एक आपसमा बिथोल्ने, भड्काउने, एकले अर्कोलाई आरोप लगाउने, एकले अर्कोलाई चाहिँ नराम्रो शब्दहरू प्रहार गर्ने भन्नुभन्दा पनि हामी सबैजना मिलेर काम गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
भनेपछि यो तपाईँहरूले कसरी काम गर्नुभयो सुरुदेखि त्यो भनिदिनुहोस् न, ढलाइहरू जग उठाउनु।
सुरुदेखि नै हाम्रो चाहिँ तल जगदेखि नै हामीले चाहिँ दिल्ली प्राविधिक ल्याएरै काम गरेका छौँ हामीले। यो तपाईँको चाहिँ ओपिसी सिमेन्ट लाग्ने ठाउँमा ओपिसी प्रयोग गरेका छौँ, पिपिसी सिमेन्ट लाग्ने ठाउँमा पिपिसी प्रयोग गरेका छौँ। हामीले फरुवा गिटी लगाएका छौँ, ढुङ्गाहरू पनि त्यस्तै खालको राम्रो ढुङ्गाहरू लगाएका छौँ। र हामीले यो तल खोलामा जुन खालको यो कलभर्ट बनिरहेको छ, यो माथि ढलाइ छैन, यो चाहिँ तपाईँको चाहिँ 5 फुटभन्दा बढी तलबाट चाहिँ हामीले चाहिँ जग उठाएर लिएर आएका छौँ। र सुरुदेखिकै खर्चहरू चाहिँ सबै हाम्रो त्यो चाहिँ मेयर भिजन कोषकै खर्च हो यो चाहिँ।
भनेको यहाँको स्थानीयहरू कतिको खुसी हुनुहुन्छ?
अब यहाँको जनताहरूको त खुसीको त कुरै नगर्नु बहिनी, एकदम खुसी हुनुहुन्छ। धेरै यहाँको जनता रिसाउनु भएको भएदेखि हेर्नु अहिले कति बज्यो समथिङ, यहाँ अहिले हामी काम गर्थ्यौँ त काम गर्ने सम्भावनै हुँदैन थियो। अहिले लगभग लगभग अब तपाईँको समय पनि निकै भइसकेको छ। तर एउटा कुरो के छ भनेदेखि धेरै उत्साहित हुनुहुन्छ। आज जनता रिसाएको भएदेखि र जनताहरू चाहिँ रुष्ट हुनुभएको भएदेखि रातारात यसरी कामै गर्नुहुन्न जनताहरूले। यहाँनिर आक्रोश हुन्छ, आवेश हुन्छ, जनताका चाहिँ दुःखहरू व्यक्त हुन्छन्, आरोप प्रत्यारोप व्यक्त हुन्छन्। तर त्यो आरोप प्रत्यारोप पनि यो कामले गर्दाखेरि चिरेको छ। कामले गर्दाखेरि चाहिँ ती आरोप प्रत्यारोप आफै बिलाएर गएका छन्। अहिले पछिल्लो चरणमा जसले आरोप लगाउनु भएको छ, आरोप लगाउने व्यक्तिहरू पछाडि परिसक्नु भएको छ, काम गर्ने टिमहरू अगाडि आइसकेको छ अहिले।
भनेपछि अब कति दिनमा यो फिनिसिङ हुन्छ त? अब कति दिन लाग्छ?
होइन, हामी लगभग सक्छौँ, लगभग 7-8 बजे 8:30 बजीसम्म हामी सक्छौँ आज। लगभग नसकी भएको छैन।
भनेपछि साइडको चाहिँ के गर्नु, त्यहाँ पनि ढलाइ?
साइडको चाहिँ हामीले त्यो अहिले रड उठाइराखेको छ। यो चाहिँ तपाईँको बालबच्चाहरू पछि चाहिँ त्यसबाट चाहिँ तल नझरुन् अथवा पुललाई पनि दह्रो होस्, मजबुत होस् भनेर चाहिँ त्यसमा पनि कङ्क्रिट ढलाइ नै हुन्छ। तर अहिले तत्काल हुँदैन। प्राविधिकको भनाइअनुसार यो तलको स्ल्याब ढलाइ गरेर त्यो चाहिँ एक दुई दिन माथि हुन्छ, अलिक पछि हुन्छ। यो चाहिँ यो दुईपट्टि नै एकदम पक्कै ढलाइ हुन्छ। र इन्जिनियरिङको हिसाबले नै हामीले काम गरेका छौँ। यहाँ कसैले आरोप प्रत्यारोप पनि कसैले नलगाइदिनु होला, लगाउनु पनि मिल्दैन। इन्जिनियरको इस्टामेट, इन्जिनियरको चाहिँ सल्लाह सुझावबाटै हामी रात दिन काम गरिरहेका छौँ यहाँनिर।
हुन्छ, हस्, धन्यवाद हजुरलाई। र देश विदेशबाट हेरिरहनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हस्, म सर्वप्रथम हाम्रो नगर प्रमुखज्यू हर्क साम्पाङज्यू, जो श्रम पिता हुनुहुन्छ, श्रम संस्कृति पार्टीका सभापतिज्यूलाई भगवान रूपी तपाईँको चाहिँ एउटा भगवान्को रूप लिएर यो पृथ्वीमा आउनु भएको छ। हामी सबैले जोगाउँ, हामी सबैले चाहिँ उहाँलाई सम्मान गर्दै साथ सहयोग गर्दै हामीले काम गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। हामी अब श्रम संस्कृति पार्टीको विकल्प छैन, हर्क साम्पाङको विकल्प छैन। अब श्रम संस्कृति पार्टी र हर्क साम्पाङभन्दा अरू विकल्प नेपालमा छैन। त्यसै कारणले देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले जुन खालको माया ममता गरिदिइराख्नु भएको छ, आपद विपदमा साथ सहयोग गरिराख्नु भएको छ, त्यो साथ सहयोग समर्थन तपाईँहरूको रहिरहोस्। हामी बस्तीमा खटिरहनेछौँ, दुःख गरिरहनेछौँ, सङ्घर्ष गरिरहनेछौँ।
जनताको साथमा हामी रहनेछौँ भन्न चाहन्छु म।
हुन्छ, हस्, thank you, धन्यवाद।
हवस्।
र उहाँ हुनुहुन्थ्यो स्वतन्त्र हाम्रो संस्कृति पार्टीका उपाध्यक्ष लिला बहादुर बुढाथोकी हुनुहुन्थ्यो भने यसै गरेर यहाँनिर चाहिँ हाम्रो ढलाइको काम निरन्तर भइरहेको छ। यो कलभर्टको जुन चाहिँ मेरो हर्क साम्पाङज्यू मेयर कोषबाट चाहिँ यहाँनिर छुट्याइदिनु भएको रकमले चाहिँ कलभर्ट बनाएर यसरी माथिबाटको चाहिँ ढलाइ गरिरहनु भएको छ। यति राति भएको छ तर पनि यहाँका स्थानीयहरू जुटेर यहाँनिर काम गरिरहेको अवस्थाहरूले हामीले देख्न सक्छौँ। ल
देख्नु भएको छैन पञ्चले।
ल दर्शक महानुभावहरू, यति भन्दै भिडियोबाट म पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।